नेपालको सबैभन्दा ठुलो विद्यार्थी घटनाहरूको बारेमा मात्र होइन कि घटना घटाउने व्यक्तिहरूका बारेमा, पार्टीहरूका बारेमा र समग्र यो विकृतिका बारेमा तपाईहरुको बीचमा हाम्रो संगठनको धारणा लिएर आएको छु।
त्यही त।
भदौ 23 गते जसरी विश्वभरि चलिरहेको नेपो किड्स आन्दोलनका नामले चर्चित धेरैभन्दा धेरै देशमा सञ्चालन भइरहेको यो आन्दोलनमा नेपालका युवा विद्यार्थीहरूले यहाँ जेनजी भन्ने गरेका छन् धेरैले, म त्यो शब्द उच्चारण गर्न चाहन्न।
भगवानको भोलि नै हुन्छ। यहीँ सुन्दा।
ती नेपाली भाषामा भन्दै गर्दा ती हाम्रा भाइ बहिनीहरू हुन्, ती हाम्रा साथीभाइहरू हुन्, ती हाम्रा नेपालका युवाहरू हुन् जसले यो देशको परिवर्तनका निमित्त यो देशमा भइरहेको विकृतिका विरुद्धमा आवाज उठाउने, आन्दोलन गर्ने, जुन किसिमको मुभमेन्ट गर्ने अभियान सञ्चालन गरेका थिए। भदौ 23 गते त्यो आन्दोलनको सुरुवातमा जसरी युवा विद्यार्थीहरूलाई गोली हानेर 19 जनाको हत्या भयो र सयौं मान्छेहरू घाइते भए, र त्यो आन्दोलनको मुख्य उद्देश्य न संसद भवन जलाउने थियो, न अख्तियार जलाउने थियो, न कुनै खालका त्यस्ता नेपाल सरकार अन्तर्गत रहेका भौतिक संरचनाहरू जलाउने थियो। त्यो विशुद्ध भ्रष्टाचार विरुद्धको आन्दोलन थियो र नेपालमा स्थायित्व र एउटा फुल कार्यकाल काम गर्ने गभर्मेन्ट चाहियो भन्ने युवाहरूको माग थियो। आज तपाईँ हामीलाई थाहा छ, त्यो आन्दोलन सुरुवात गर्ने ती युवा विद्यार्थीहरू जसले काठमाडौँ सिडिओ कार्यालयबाट आफ्नो अनुमति लिएर कार्यक्रम शान्तिपूर्ण रहने भनेर उहाँहरूले अनुमति लिनुभएको थियो। आज त्यस कार्यक्रममा, त्यो आन्दोलनमा ती युवा विद्यार्थीहरूको जुन शहादत भयो, ती असल विद्यार्थीहरू जसले यो देशको भ्रष्टाचार र अनियमितता, यो देशको बेरोजगारी र दुर्दशा देखेर यो नेपालमा अबका दिनमा हामीले स्थायित्व र भ्रष्टाचार मुक्त बनाउनुपर्छ भनेर जुन अभियान सञ्चालन गरेका थिए, त्यो अभियान आज कहीँ न कहीँ तुइने ठाउँमा पुग्छ कि भन्ने हामीलाई डर छ। हाम्रा युवा विद्यार्थी साथीहरू जो देशका कुना कन्दारादेखि निस्केर राज्यमा रहेका जति पनि भ्रष्टाचार जन्ने आरोप लागेका व्यक्तिहरू, चाहे त्यो जुनसुकै पार्टीका हुने अरू कुनै सङ्गठनसँग आबद्ध हुन्, ती सबैलाई निस्तेज पार्नुपर्छ र त्यो भ्रष्टाचार अब यो देशमा कहिले पनि कसैले गर्न नसकोस् भन्ने किसिमको जुन उहाँहरूको उद्देश्य थियो, आज त्यो उद्देश्य पुरा नहुने ठाउँमा कतै पुग्छ कि भन्ने हामीलाई चिन्ता छ। अनेरासोबिउ देशैभरिका युवाहरूलाई, देशैभरिका विद्यार्थीहरूलाई यो आन्दोलनमा सहभागिता जनाउन, यो आन्दोलनमा सफल र सहज तरिकाले, शान्तिपूर्वक तरिकाले यो आन्दोलनमा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाउन अनेरासोबिउले सबै साथीभाइहरूलाई भनेकै थियो र त्यो हामीले देख्न पनि सक्छौँ। अनेरासोबिउका केन्द्रीय कमिटी सदस्य आज गोली लागेर मञ्चमा घाइते हुनुहुन्छ रूपक धामी। यस्ता सयौँ मान्छेहरू आज घाइते छ। घाइतेको के कसरी उपचार गरिँदैछ, कुन हस्पिटलमा उपचार गरिँदैछ, राज्यले जुन किसिमले घाइतेहरूलाई नजरअन्दाज गरिरहेको छ। आज 1 लाख रुपियाँ दिने मरेका व्यक्तिहरूलाई क्रिया गर्न भनेर मैले नयाँ गृहमन्त्रीले घोषणा गरेको पनि देखेँ। अब मान्छेलाई मार्नलाई, मान्छेको सत्तामा पुग्नलाई ती मान्छे एउटा यात्रा गर्दै गर्दा बस पनि दुर्घटना हुँदा 1 लाख रुपियाँ बिमा पाउँछ, तर राज्यले 1 लाख रुपियाँ छुटेर ती शहीदहरूप्रति एक किसिमको अपमान गरेको छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज सयौँ मान्छेहरू घाइते भए, यो दसैँ तिहारको सम्मुखैमा कैयौँ मान्छेहरूको शहादत प्राप्त गरे। यो आन्दोलन नेपालमा यो तेस्रो जनआन्दोलन भन्न चाहन्छु म, जहाँ चाहिँ 2 दिनमै राज्य सत्तालाई हिलाउने गरिकन नेपालका युवा विद्यार्थीहरूले आन्दोलन गरेका थिए। तर त्यो आन्दोलनका बलमा कसैलाई सरकारमा पुगाउने, कसैलाई सत्तामा पुगाउने त्यो कुनै युवा विद्यार्थीको चाहना थिएन। आज देशमा रहेका दुर्गम ठाउँहरूमा, आज देशमा रहेका मधेसमा, विभिन्न क्षेत्रहरूमा जसरी युवा सहभागिता र विद्यार्थीको सहभागिताले यो आन्दोलन आज यो ठाउँमा पुग्यो, आज ती सबैको के साँच्चीकै सहभागिता भएको छ त? के ती हामीलाई सबै ती युवा विद्यार्थीहरूको सहभागितामा अहिलेको यो गभर्मेन्ट चुनिएको हो त? के उहाँहरूको सुझाव सल्लाह लगियो त?